नमस्कार। कुम्भ राशिका लागि अबको 5 महिना के कस्तो रहेको छ, के कस्ता क्षेत्रहरूबाट राम्रो हुनेवाला छ, शुभ फल मिल्नेवाला छ हैन, राम्रो हुन्छ र के कस्ता क्षेत्रमा अलिकति हानि नोक्सानी कष्ट हुन्छ कुम्भ राशिका लागि अबको 5 महिना अर्थात् 2082 सालको पुस, माघ, फागुन, चैत, वैशाख 83 सालको वैशाख महिनासम्मको यो 5 महिनाको स्थिति कस्तो रहन्छ त यो विषयमा चर्चा गर्छौँ। अहिले कुम्भ राशिलाई शनि ग्रहको अन्त्य साढे साती दशा छ र कुम्भ राशिका लागि लग्नमा राहु बसेको छ र अब राशिमा चन्द्रमा हुने बित्तिकै चन्द्रग्रहण दोष पनि बनेको छ। अब हामीले खास आज चर्चा गर्न खोजेको मूल विषयवस्तु भनेको के हो भन्दाखेरि यति बेला बृहस्पति ग्रह अतिचारी भएर मिथुनको बृहस्पति ग्रह कर्कटमा गएर बसेको थियो। यो कर्कटमा गएर बसेको बृहस्पति ग्रह पुनः मङ्सिरको 20 गतेबाट यो मिथुन राशिमै फर्किँदैछ। त यसरी मङ्सिर 20 गतेबाट बृहस्पति फर्किएर मिथुनमा आए सँगसँगै कुम्भ राशिका लागि अबको 5 महिना यो वैशाखसम्मको समय कस्तो रहन्छ भन्ने विषयमा हामीले विशेष चर्चा परिचर्चा गर्नेछौँ। राहुले के फल दिन्छ, शनिले के फल दिन्छ अन्त्य साढे सातीले हैन। अनि गएर अब 5 महिना भन्ने बित्तिकै त यहाँनिर अब लामो समय भयो हैन, लगभग हाफ इयरै भयो। त्यसो गर्दाखेरि सूर्य ग्रहको पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ मासिक राशिफलमा। त्यसो गर्दाखेरि कुन महिनामा सूर्य ग्रहले तपाईलाई कस्तो फल दिन्छ भन्ने विषयमा पनि सूर्य ग्रहको पनि चर्चा परिचर्चा गर्नेछौँ। पुरै चर्चा परिचर्चा हुनेछ। तपाईले भिडियोलाई अन्तिमसम्म हेरेर अनि भिडियो मन परे लाइक सेयर कमेन्ट गर्न तपाईले सक्नुहुनेछ है। अब कुरा गरौँ, तपाईहरु यदि मसँग पर्सनली चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ अथवा ज्योतिष तथा वास्तु परामर्श लिन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा सम्पर्क गरेर लाभ लिन सक्नुहुन्छ। 9821502108 यो नम्बरमा वाट्सएपमा जोडिएर देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईहरुले लाभ लिन सक्नुहुन्छ। अब तपाईहरुको विषयमा चर्चा परिचर्चा गरौँ, कुम्भ राशिका लागि कस्तो छ। सबभन्दा पहिला त अब यही कुण्डलीका आधारमा तपाईहरुको प्रिडिक्सन हुँदैछ 5 महिनाको हैन। त यो के हो भनेर बुझ्न आवश्यक छ। यो तपाईको जन्म राशिका आधारमा, तपाईको चन्द्र राशिको आधारमा, तपाईको नाम राशिका आधारमा हामीले हेर्दैछौँ र गोचर लग्न कुण्डली अनुसार हेर्दैछौँ। जसको कुम्भ राशि कुम्भ लग्न हो त्यो व्यक्तिहरूले यो राशिफल हेर्न सक्नुहुन्छ। कुम्भ राशि भन्ने बित्तिकै 11 अङ्कमा चन्द्रमा हुने भयो, यो लग्न हो, लग्नमा चन्द्रमा छ। अहिले जेठदेखि राहु पनि कुम्भ राशिमा आएका कारणले गर्दाखेरि राहु पनि यही बसेर कुम्भ राशिका व्यक्तिहरूका लागि एक किसिमको चन्द्रग्रहण दोष पनि बनेको छ। लग्नमा राहु र चन्द्रमा भएको छ। यो जेठ महिनादेखि यो राहु ग्रह लग्नमा आएदेखि कुम्भ राशिका व्यक्तिहरूलाई अहिले अस्थिर बनाइराखेको छ। मानसिक रूपमा अलिकति अस्वस्थ, अलिकति एन्जाइटी, माइग्रेन, डिप्रेसन, टाउको दुख्ने समस्याहरूले कुम्भ राशिका व्यक्तिहरूलाई अहिले अलि बढी सताइरहेको छ। फेरि शनि ग्रहको अन्त्य साढे साती दशा पनि छ। हुन त लग्नको मालिक दोस्रो घरमा बृहस्पति घरमा गएर बसेको छ, त्यसले गर्दाखेरि अन्त्य साढे साती अहिले कुम्भ राशिका लागि पहिला पहिला जस्तो नराम्रो चाहिँ होइन है, तर अलिकति राम्रो। तर साढे साती आफैमा अलिकति अशुभ फलदायी पनि भएको कारणले गर्दाखेरि त्यहाँनिर केही दुःख क्लेश त छ, तर पनि त्यति धेरै नराम्रो चाहिँ होइन। हामीले खास चर्चा गर्न खोजेको विषय चाहिँ बृहस्पतिको। यो बृहस्पति ग्रह मङ्सिरको 20 गतेबाट यो अतिचारी भएको बृहस्पति पुनः यहाँ मिथुन राशिमा आउनेछ। अब यो अतिचारी भने के हो बुझ्नुपर्छ। जस्तै ग्रहहरू त आफ्नो ठाउँमा यहाँ हिँडिरहेका हुन्छन् हैन, हिँड्दाखेरि यो मिथुन राशिबाट हाई स्पिडमा कर्कट राशिमा गएको थियो र त्यो हाई स्पिडमा गएको ग्रह अब मङ्सिरको 20 गतेबाट पुनः मिथुन राशिमा आउनेछ। यसरी मिथुन राशिमा आउँदा अब राशि लग्नबाट पञ्चम भावमा बृहस्पतिको गोचर हुनेछ। आफ्नो राशि लग्नबाट पञ्चम भावमा बृहस्पतिको गोचर हुनुलाई गोचरमा एकदम राम्रो मानिन्छ, एकदम राम्रो मानिन्छ। यो एकदम राम्रो हो, यसलाई चाहिँ एकदम राम्रो मानिन्छ। र पञ्चम भावमा बसेको बृहस्पति कहाँ कहाँको मालिक हो त भन्नुहुन्छ भन्दाखेरि यो एकादश स्थानको मालिक र धन स्थानको मालिक, 11th house र 2nd हाउसको मालिक पञ्चममा गएर बसेको छ है। त्रिकोणको मालिक त्रिकोणमै गएर बसेको छ। अब यसको यस्तो चाहिँ राम्रो मजबुत भएर बसेको छ यो बृहस्पति, जसले तपाईलाई धन दिनेछ, स्वास्थ्य दिनेछ, सन्तान दिनेछ, शिक्षामा सफलता दिनेछ। किनकि यो बृहस्पति ग्रह यहाँ बस्नु भनेको सबभन्दा पहिलो कुरा त अबको 5-6 महिना तपाईको एजुकेसनमा बाधा थियो भने अब एजुकेसनमा भएका बाधाहरू हट्नेछन् र हाइगर एजुकेसनको लागि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। जस्तै सन्तानको प्लानिङ गरिराख्नु भएको थियो तर सन्तान भइराखेको थिएन भने सन्तानको प्लानिङलाई तपाईले अब अगाडि बढाउन सक्नुहुन्छ हैन। जस्तै प्रेम सम्बन्धको कुरा पनि यहाँबाट हेरिन्छ।
प्रेम सम्बन्धमा खटपट थियो भने प्रेम सम्बन्ध समधुरतामा छाउनेछ। प्रेम सम्बन्धमा रहेका जनको चाहिँ विवाह हुने योग पनि बढी बन्छ। अझ प्रेममा रहेका व्यक्तिहरूको विवाह विशेष गरेर अब यो माघ मङ्सिरमै अथवा यो अब जे होस् यो वैशाखभित्र पनि विवाह हुने योगहरू प्रशस्त मात्रामा बन्छ। र शिक्षाको बाधा पनि मैले भने हटिसक्छ र आम्दानीहरू एकदम बढ्ने देखिन्छ। किनकि लाभस्थानको मालिक र धनस्थानको मालिक नै यो धनस्थानको मालिक यहाँ बसेको कारणले गर्दाखेरि बुद्धि लगाएर पैसा कमाउने समय हो हैन। शरीर बढी घोटेर पैसा कमाइँदैन अहिले चाहिँ बुद्धि लगाएर पैसा कमाउने हो। अलिकति बुद्धि प्रयोग गर्ने भने राम्रो पैसा हुन्छ, अब त्यो शरीर मात्र घोटेर पैसा कमाइ हुँदैन है। बृहस्पतिको यो चाहिँ तपाईहरुका लागि खेलामेला यस्तो छ। बृहस्पतिका तीनवटा दृष्टि हुन्छन्, मैले यहाँ लेखेर ठिक्क पारेर राखेको छु। बृहस्पतिको पहिलो दृष्टि पञ्चम दृष्टि, दोस्रो दृष्टि सप्तम दृष्टि र तेस्रो दृष्टि नवम दृष्टि हुन्छ। यहाँ यसले चाहिँ पुरा देख्दछ। बृहस्पति पञ्चम स्थानमा बसेर पञ्चम दृष्टि यसले कहाँ दिन्छ? भाग्य स्थानमा दिन्छ। त भाग्यलाई यसले चाहिँ मलजल हाल्ने काम गर्छ, भाग्यको वृद्धि हुन्छ, शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन पाइन्छ, सरकारी काममा आएका बाधा अवरोधहरू हटेर जान्छन्, धार्मिक प्रवृत्ति तपाईमा चाहिँ बढ्छ, धर्मप्रतिको रुचि बढ्छ, सामाजिक कामहरूमा चाहिँ तपाईहरू एकदम एक्टिभ रहन सक्नुहुन्छ, पहिलो कुरा। दोस्रो चाहिँ यसको दृष्टि लाभस्थानमा छ, आफ्नै घरमा हो, धनुराशि आफ्नै घर हो, आफ्नै घरमा बृहस्पतिले दृष्टि दिँदाखेरि अब यो प्रफिट कहीँ न कहीँबाट पैसा लाभ भइरहन्छ है, यो जो भयो। र अर्को कुरा चाहिँ धनबानी कुटुम्बको स्थानमा भयो, धनस्थानमा गएर सरी लग्नमा भयो, लग्नमा अहिले राहु र चन्द्रमाले तपाईलाई विभिन्न किसिमका समस्याहरू दिए पनि लग्नमा चाहिँ राहु र चन्द्रमा बस्ने बित्तिकै स्वास्थ्यमा विभिन्न किसिमका समस्या तन्त्र मन्त्रहरू दिए पनि फेरि बृहस्पतिको दृष्टिले बचाउन पनि बचाउनेछ। त्यस्तो धेरै तपाईँलाई अप्ठ्यारो पार्न कसैले पनि सक्दैन, जस्तोसुकै तान्त्रिकले पनि तपाईँलाई त्यस्तो ठुलो अप्ठ्यारो हुने गरेर हानि हुने गरेर अप्ठ्यारो गराउन सक्दैन, किनकि बृहस्पतिको गुरुको कुल देवताको हैन देवताहरूको चाहिँ आशीर्वाद तपाईँलाई छ। यदि अप्ठ्यारो नै भएको छ भने तपाईँले बृहस्पतिको बुटी बाँध्नुहोस् हैन, बृहस्पतिको रक्षा कवच अथवा रुद्राक्ष बाँध्नुहोस्, तपाईँहरूका लागि एकदम बेटर एकदम राम्रो चाहिँ हुनेछ। त यो बृहस्पतिको दृष्टि र बृहस्पतिको गोचर तपाईका लागि राम्रो छ। अब मैले अघि भने सुरुमै पनि भने राहु ग्रह लग्नमा छ, ग्रहण दोष छ। अहिले कुम्भ राशिका लागि यो राहु यहाँ हुनु भनेको एकदम हानिकारक हो। अब यहाँ राहु भएपछि यहाँ केतु हुने भयो, अब राहुले त्यहाँनिर दृष्टि पनि दिनुभयो, अलिकति म्यारिड लाइफलाई पनि अपडाउन गर्न सक्छ यो राहुले गर्दाखेरि, केतुको बसाइले गर्दाखेरि। म्यारिड लाइफमा एक अर्कालाई बुझ्ने कोसिस एकदम गर्नुहोला, एकअर्कालाई बुझेर अगाडि बढ्नुहोला र लगानी गर्दाखेरि ख्याल गर्नुहोला। यो लग्नमा रहेको राहुले तन्त्र मन्त्रको प्रभाव घरमा चाहिँ जस्तै नराम्रा सपना देख्ने, पितृहरू देख्ने, नागले लखटेको देख्ने, राति निद्रा नलाग्ने हैन, यस्तो यस्तो खालको समय छ, एकदम ख्याल गर्नुहोला। राहुको ग्रह शान्ति गर्नुहोला। शनिको साढे साती दशा अब तपाईलाई सकिन सकिन आँटिया छ, सकिन आँटिया साढे साती धनस्थानमा गएर बसिया छ, लग्न तथा द्वादशको मालिक हो। त्यसले गर्दाखेरि विदेशमा भएका जनहरूका लागि अझ बेस्ट हुने जस्तो देखिन्छ। तर पनि यो शनि कस्तो हुन्छ र यसले कस्तो फल दिन्छ भन्ने कुरा त तपाईको चिना कुण्डलीमै डिपेन्ड गर्छ, यो त्यत्तिकै भन्न त सकिन्न। तर पनि जे होस् अहिलेसम्म जब साढे साती दशा सुरु भएको त कुम्भ राशिलाई लगभग करिब 5.5 वर्ष भइसक्यो, अझै 2 वर्ष बाँकी छ। अहिलेसम्म 5.5 वर्ष जति नराम्रो बिताउनु भयो नि त्यति नराम्रो चाहिँ अब छैन। यो चाहिँ तपाईहरुका लागि हो, त्यति नराम्रो चाहिँ अब छैन। पहिलाभन्दा चाहिँ आर्थिक मामलामा अब तपाईको सुधार हुने खालको चाहिँ संकेत छ। आर्थिक मामलामा चाहिँ तपाईलाई केही हदसम्म राम्रो छ। र यो अब केतु ग्रह पनि अशुभ छ, अलिकति राहु केतु अशुभ भएको कारणले भैरवको आराधना गर्नुहोस्, हनुमान चालिसा पाठ गर्नुहोस्, कुकुरको सेवा गर्नुहोस्, अनि गएर शनि ग्रहको दोष शान्तिहरू गर्नुहोस्, एकदम राम्रो हुनेछ। मित्रहरू, हजुरहरूलाई मेरो प्रस्तुति, मेरो यो भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। हामीहरूले यहाँनिर राहु ग्रह अनि गएर बृहस्पति ग्रह र केतु ग्रहको विषयमा, शनि ग्रहको विषयमा मात्र चर्चा गर्यौँ। केतु ग्रहको विषयमा चर्चा गर्ने भने केतु सप्तमको केतुलाई पनि त्यति राम्रो मान्दैन। अब राहुको दृष्टि छ फेरि, त्यसो गर्दाखेरि दाम्पत्य सम्बन्धमा पनि अलिकति खटपट ल्याउन खोज्छ यो राहुले है, दृष्टि दिएको छ। त्यसो गर्दाखेरि सम्बन्धलाई अघि मैले भने एकदम सम्झौताका साथ अगाडि बढ्नुपर्ने स्थिति, केही कुरा आफू झुक्नुपर्ने स्थिति तपाईँलाई गराउँछ। यो त मैले यिनी ग्रहहरूको विषयमा चर्चा गरेँ। अब यो हामीले त 83 सालको वैशाखसम्मको चर्चा गर्दैछौँ, अब यो सूर्य ग्रहको पनि विषयमा चर्चा गर्छौँ।
अहिले मैले भिडियो बनाउँदै गर्दा मङ्सिर महिना छ। मङ्सिर महिनामा सूर्य वृश्चिक राशिमा हुन्छ। वृश्चिक राशिमा भनेको तपाईको राशि लग्नबाट कर्म स्थानमा छ। मङ्सिर महिनामा सूर्यको ग्रह गोचर तपाईका लागि लाभदायी देखिन्छ। मङ्सिर महिना तपाईको कामका सिलसिलामा यात्रा हुने देखिन्छ, पार्टनरको पनि साथ सपोर्ट पाउने देखिन्छ, व्यापार व्यवसायमा पनि केही लाभ हुने देखिन्छ। मङ्सिर सकिए सँगसँगै पुस 1 गतेबाट धनु राशिमा सूर्य ग्रह प्रवेश गर्नेछ र पुस महिनाभर धनु राशिमा रहनेछ। धनु राशिमा पुस महिनाभर सूर्य ग्रह रहन्छ भन्नुको मतलब एकादश भावमा सूर्यको गोचर हुनेछ। एकादश भावमा सूर्यको गोचर हुनु भनेको पुस महिनामा तपाईले यात्राबाट व्यापारबाट एकदम लाभ लिन सक्नुहुन्छ, मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्नुहुन्छ, बिग्रिएको प्रेम सम्बन्ध पनि अब बन्न सक्छ भन्ने खालको योग छ। हुन त पुस महिनामा बिहा गर्न लाई साइतै हुँदैन, राम्रो मानिँदैन, तर यहाँ कुम्भ राशिका व्यक्तिहरूले पुस महिनामै भागेर गडबड गर्छन् कि बिहे गर्छन् कि भन्ने पनि एउटा गोचरले संकेत चाहिँ देखाएको छ है। त्यस्तो चाहिँ पुस महिनामा विवाहको साइत हुँदैन, तपाईहरुलाई थाहा छ। पुस महिनामा बिहा गर्ने हाम्रो नगर्ने परम्परा पहिलादेखि नै छ। अब हुन त आजभोलि कार्तिकमा पनि विवाह गर्न थाले है, त्यसो भएको कारणले त्यो कुरा अलग छ। तर चाहिँ यो ग्रह गोचरले हेर्दा किनकि यहाँनिर अलिकति ग्रहको त्यो परिस्थितिले त्यस्तो गराउन सक्ने पुस महिनामा मैले त्यो देख्छु। अब अर्को कुरा छ, पुस महिनाभर यो यात्रा व्यापारबाट राम्रो लाभ दिने भयो भने माघ 1 गतेबाट मकर राशिमा सूर्य ग्रह जानेछ। मकर राशिमा गएको सूर्य ग्रह माघ महिनाभर द्वादश भावमा बस्नेछ कुम्भ राशिका लागि। द्वादश भावमा बसेको सूर्य ग्रहले तपाईलाई माघ महिनामा अरू महिनाको तुलनामा सूर्य ग्रहले अलिकति खर्च, आकस्मिक रूपमा खर्च वृद्धि हुने संकेत गर्यो। तपाईको चाहिँ अनावश्यक खर्च हुन सक्छ। सबभन्दा बढी विश्वास गरेको साथीभाइहरूले धोका दिन सक्छन्। पार्टनरसिपमा पनि अलिकति गडबड हुन सक्छ। व्यापार व्यवसाय यात्राहरू पनि त्यस्तै हुन सक्छ भन्ने खालको छ। हुन त यो अलिकति लामो दूरीको यात्रा हुने माघ महिनामा योग पनि बन्छ। अब माघ महिनामा यहाँ छ, माघ महिनाको सूर्य ग्रह अलि अशुभ छ। अब फागुन महिनामा कुम्भ राशिमा जाने सूर्य ग्रह लग्नमा आउँछ। लग्नमा आएको सूर्य ग्रह अलिकति बलवान हुन्छ। हुन त फेरि अब पहिलादेखि राहु छ, फेरि त्यहाँनिर चन्द्रमा पनि छ, सूर्य राहु चन्द्रमा, राहुले अब दुईतिरै डस्ने भयो, ग्रहण योग त बन्ने भयो, तर पनि यो लग्नमा आएको सूर्य अरू अन्यत्र भन्दा चाहिँ अलि बलवान चाहिँ हुन्छ, अलिकति शुभ चाहिँ गराउँछ। अब फागुन महिनालाई मध्यम भन्नुपर्छ तपाईका लागि। अब चैत 1 गतेबाट मीन राशिमा जान्छ। मीन राशिमा गएको सूर्य ग्रह धनबाणी कुटुम्बमा चैत महिनाभर यहाँ रहन्छ। चैत महिनाभर त्यहाँ रहे सँगसँगै अलिकति धन व्यवहारहरू व्यापार व्यवसायहरूमा इन्कमका सोर्सहरू बढेको अलिकति लाभ हुन्छ। अनि गएर चैत महिनामा यहाँ रहेको सूर्य ग्रह वैशाख 1 गतेबाट 83 सालको वैशाख 1 गतेबाट सूर्य ग्रह मेष राशिमा जान्छ र 83 सालको वैशाख महिनाभर यो पराक्रम भावमा रहन्छ। राशि लग्नबाट फर्स्ट सेकेन्ड थर्ड तेस्रो भावमा रहेको सूर्य ग्रहलाई माता लक्ष्मीको बहुत आशीर्वाद लिएर आएको ग्रह भनेर भनिन्छ। एकदम राम्रो हुनेवाला छ तपाईलाई वैशाख महिनाबाट। वैशाख महिनामा चाहिँ तपाईको इच्छा आकांक्षाहरू पूरा हुने, मनोकामना पूरा हुने खालको समय छ। त यसरी चाहिँ सूर्य ग्रहको प्रभाव छ। सबभन्दा अलिकति हानिकारक त तपाईका लागि यहाँ के देखियो त भन्दाखेरि यो राहु ग्रहले चाहिँ अलिकति हानि गरेको देखियो है। तन्त्र मन्त्रको दोष, अनि गएर भूतप्रेतको दोष, पितृ दोष, नाग दोष, अहिले तपाईलाई यस्ता दोषहरू देखिन्छन्। तपाई कोही माताकोमा कोही गुरुहरूकोमा हेराउन जानुहोस्, जोखाना हेराउनुहोस्, तपाईलाई नाग दोष, पितृ दोष हैन, यस्तै यस्तै अब तन्त्र मन्त्रका दोषहरू चाहिँ तपाईलाई देखिन्छन्। त्यसैले अलिकति सात्विक रहने, धर्मकर्मप्रति चाहिँ सचेत रहनु, ग्रह शान्तिहरू गर्ने गरेर अगाडि बढ्दा हुन्छ। निकै अप्ठ्यारो नै परेको छ, गाह्रो भइराखेको छ, व्यापार व्यवसाय चलेको छैन, स्वास्थ्यमा समस्या छ, निद्रा छैन, पितृहरू देखिरहनुहुन्छ, नागले लखेटिराखेको छ भने तपाईले मसँग पनि चिनाटिपन कुण्डली हेराउन सक्नुहुन्छ। भेटे सके भेटेर, नसके वाट्सएपमा जोडिएर। मेरो सम्पर्क नम्बर 9821502108, 9821502108, 9821502108 यो नम्बरमा सम्पर्क गरी ज्योतिष तथा वास्तुसँग सम्बन्धित तपाईले परामर्श लिन सक्नुहुनेछ।